सो welcome to channel फेरि पनि स्वागत छ तपाईँहरूलाई होइन। अनि अहिले त हामी कहाँ जानु थाल्यो भन्दाखेरि खेततिर गएर हो। अब बिउ खानु पऱ्यो, त्यही हो। अनि टोपीदेखि लागि स्वाग जस्तो लाग्यो भन्दाखेरि के अरे अहिले घाम आउँदैछ बिस्तारै होइन, त्यस कारणले अहिले घाम सेक्नलाई टक्क हुन्छ नि त, त्यही हो। ल अब खेतमा गएपछि भेटौँ ल, बिउ खानुपर्छ आज। केही भन्नु छैन केटाहरू, हेर न यस्तो खतरा घाम लागेको छ नि, त्यो माथि आकाश हेर आम्मा। त्यही हो नि, हाम्रो बहिनी अगाडि हिँडिरह, त्यही हो। अब त्यहीँ खेतमा गएपछि भेटौँ ल, त्यही हो। ए यहाँनिर जाने टक्क त्यहाँ खेत छ, त्यही हो। सो केटाहरू हामी फाइनली हामी यता खेततिर आइपुगेको सकेको छौँ होइन, अनि त्यही हो। यस्तो हुन्छ है यता तराईको खेत, त्यही उता रोप्नु भइरह मान्छेहरूले अझै। सो हाम्रो उता ट्र्याक्टर जोत्नु भइरह, त्यही हो। अब हामी चाहिँ उहाँनिर टक्क बिउ उखाल्ने, उखालेर अनि त्यही राख्ने, अनि अहिले एकछिनमा खेततिर लग्ने रोप्ने बेला, त्यही हो। टक्क लगाएर भट्टा खाएर यस्तो लुन्छ है, यस्तो लुन्छ डट डट। सो केटाहरू हामीले यहाँ टक्क यता गरिसक्यो उताको बाली जोगा लगाएर राखेको भने आम्मा बहिनी कस्तो ठिक छ नि? यस्तो उखाल्ने त्यही हो। अब घाम लागिसक्यो। भेनाजुको धान रोपेको अवस्था र हाम्रो त्यहाँ नजोतेको अवस्था, यो जोतेपछि त्यहाँ जोत्न चाहन्छ। त्यो ठुटा जस्तो छ नि, त्यही हो हाम्रो। लबारिस उहाँ त मान्छेहरू देख्नु भइरहेछ नि त्यहाँ उखाले है। अब उता जानुपर्ने म उता खोलापारी त्यहाँ। मम्मीहरूले के भने अब केही घुसिराखेन, त्यही नै अब म गइरहेको छु, यत्तिकै हावा पावामा हिँडिरहेको छु म। पानी पानी हिँड्ने नि होइन, मोबाइल झऱ्यो भने चाहिँ त्यही हो केटा, अब मोबाइल झऱ्यो भने भ्लग आउँदैन। हमारा भाई डोको बोकेका भाई आर्मी में जाएगा, ये बोकेका भाई, ये बोक के हम कहाँ कहाँ जाएगा भाई? नो हाँ भाई, भाई बंद करना पड़ेगा भाई, मैं ब्लॉग बंद कर रहा हूँ भाई अभी तो। नेचुरल पुल देखो भाई, नेचुरल पुल। और हम अब आर्मी बनने जा रहे हैं भाई हम। हाँ भाइ, तिम्रो त्यहाँ खेतमा जान्छ होला बिउ लिन, बिउ बोक के आएगा ना भाई, फट जाएगा भाई मेरा सर तो नहीं और भी फट जाएगा भाई, बहुत फट जाएगा, मतलब च्यातिहाल्छ। त्यही अब बिउ बोक्नुपर्छ केटा, त्यही हो, खोला कटेर जानुपर्छ, झ्याउ लाग्दो म्या। त्यही अब कतिको बोक्न सक्छ हेरौँ। म आउन चाहदिनँ थिएँ यस्तो काम गर्न, त्यही हो ल, त्यस्तो गर्नुपर्छ बेला बेलामा। अब बिउ हालेपछि बोकेपछि आउने छु। यति धेरै कसरी उठाउनु म, भगवान मलाई शक्ति दिनु। त्यही हो केटा, अब पेलाइ पर्छ होइन, यो अब बोक्ने अब पेलाइ पर्छ, त्यही हो। अब ल, अब अहिले गएपछि त्यही हो केटा, अब एकछिनमा भेट्दैछु भाबे।
अघि त गार फट गया था भाइ मेरा। सो मेरो छुट्टी पाइसकेको अवस्था र यहाँ अब हामी हिँडिरहेछौँ बाटो बाटो। यो हाम्रो खेत जोतिरहेको अवस्था त्यही हो। चाहिँ घरतर्फ लागेको कोदालो सोदालो बोकेर टक्क लगाएर खेला भन्दाखेरि अब खानासाना खाएन भने त अब खानासाना खाने अनि 1-2 बजीतिर आउने, त्यही हो। अब जाँदै ल अब एकछिन उता बाटोतिर भेटौँला बेला बेला। एउटा कुरा भनेपछि ठुल्कान दिदीहरूको त सकिन थालिसक्यो, यही हो अब यो अलिकति, अनि त्यसपछि त्यही अलिकति, अनि त्यसपछि हाम्रो दिउँसो 1-2 बजीतिर हाम्रो रोप्छ, अनि सक्यो काम। सो फाइनली भाइ लोग मैं घर आ चुका हूँ। सो वही है, मैं घर आ चुका हूँ भाई। अब मैं खाना साना खाऊंगा। हाँ भाई खाना साना खाऊंगा, उसके बाद सो जाऊंगा, उसके बाद मैं नै नेपालीमा भन्छु ल।
Emotional damage.
1-2 बजे त अनि त्यहाँ ठक्क हामी अनि खेतमा पुग्नुपर्छ, त्यही हो ल। अब एकछिनमा कति एकछिन पानी भइसक्यो यार मेरो होइन, ल त्यही हो। अब सिधै अब 1-2 बजे भेटौँला। अब हामी फाइनली 2 बजेर 11 मिनट त्यस्तै भइसक्यो होइन। सो म जान थाला, घामले गर्दा म छाता बोकेँ अब यस्तो घाममा, आमाम कहाँ कहाँ घाम, यता यता, त्यही हो। अनि त्यही हो, अब उता गएपछि भेटौँला। अब खेततिर जाँदै हो, टक्क लगाएर पट्टा खाएर खेतमा आइसकेको अवस्था। र म अब एकछिनमा त्यही अघिकै काम डोको बोक्ने काम गर्नुपर्ने हुन्छ। उतातिर अहिले हाम्रो बुवा खन्नु भइरहेको त्यही हो। अब एकछिनमा त्यहाँ जानेछौँ फेरि लिनलाई, अनि त्यतिखेर भेट्नेछौँ हामी। छोकराहरू हामी फेरि आइसक्यो। म हामी के
माँ खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।
खेत भन।
लिनलाई के भन्छ
दामी।
बिउ लिन, बिउ लिन,
कस्तो एकछिन बस्छु भन्।
त्यही हो। अब बहिनी हो क्यामराम्यान आजको। कति उडाएको त सब भिडियो बनाउनु पर्छ। दबाई राख्नु
दामी।
दुई डोको हुन्छ क्या हो।
त फेरि एकचोटि आउनुपर्छ होइन?
भयो त लङ नबना ल नहोइन फेरि खोलेपछि बोलेको
के बोल्ने र?
केटाहरू फेरि हामीले लोड बोकिसकेको अवस्था भुम भुमले के, त्यही हो। अनि हाम्रो बहिनी पछाडि छ। ल अब बहिनीले बनाउँछ भ्लग स्लग। ल बहिनी टक्क हिँड्नु टक्क बोल ल फेरि जान थाल्यो। अब यता जाने, एकचोटि यता गएपछि सक्यो नि उता जानुपर्छ, त्यही हो। अब के कुरा भन्दाखेरि यो यार यो घामले यस्तो हुन्छ नि यार, खतरा तात्या यार, चप्पल पनि लगाएन, यस्तो तातो हुने नि आमामा, त्यही हो। ल अब एकछिनमा भेट्नेछौँ हामी। सो केटाहरू फाइनली हामीले ओसारिसक्यो। अब मैले त ओसारिदिएँ होइन, अनि मम्मीले त अब ए मम्मीहरू त्यहाँ छ नि त, अन्त त्यो रोपेर आउनुहुन्छ उनीहरू। केटाहरू आजको भ्लग चाहिँ यतिमै समाप्त भइसकेको अवस्था। सो नयाँ आउनुभएको छ भने सेयर सब्सक्राइब हानिदिनु होला।